अनि तपाईँको अब जर्मनको 3-4वटा सिटीहरू जस्तै बर्लिन होइन, फ्राङ्कफोर्ट होइन, हाम्बुर्ग, अनि म्युनिक, अनि अस्ट्रियाको भियना होइन, यिनीहरू उस्तै उस्तै देखिन्छन्, सबै यस्तै हुन्, सबै यस्तै हुन्।
त्यही सबै यस्तै हुन्छ। तर तपाईँलाई एउटा कुरो थाहा छ नि, स्विजरल्यान्डमा मेट्रो छैन,
हजुर, स्विजरल्यान्डमा हो हो हो,
मेट्रो छैन। हेर्नु त, गाडीहरू यस्तो अब व्यवस्थित छ होइन, मेट्रो छैन।
मेट्रो छैन। ए साँच्चै हो त, यो त सही कुरा गर्नुभयो, किन भन्दा अरूतिर एकै विकसित देशमा पनि मेट्रो छैन।
अचम्म लाग्छ, यति विकसित देश छ तर मेट्रो छैन यार।
किन होला यो साँच्चै, किन यिनीहरूले मेट्रो
संसारमा यो अचम्म होइन त, स्विजरल्यान्डभरिमा मेट्रो छैन क्या।
किन यिनीहरूले यस्तो गरे त? तपाईँको युरोपमा त प्रायः सबै सिटीहरू छन् होइन,
प्रायः सबै सिटीहरूमा छ होइन, जस्तै अब ग्रासमा पनि छ, भियनामा पनि छ, तर स्विजरल्यान्डमा मेट्रो छैन यार।
छ, भियना छ, अनि
के देख्नु भएको त मैले कतै?
कहीँ देखेको छैन, देखेको मैले पनि देखेको छैन।
मैले देखिनँ कतै
यो चाहिँ सही तपाईँले एकदमै राम्रो कुरा ल्याउनु भएको रहेछ क्या।
हो त, हेर्नुहोस् त।
हो, मेट्रो चाहिँ मैले पनि स्ट्राजेबान छन् होइन, स्नेलबान छन्, तर मेट्रो छैन यहाँ। हो,
स्विजरल्यान्डको चुरी जस्तो ठाउँमा मेट्रो छैन यार,
ठाउँमा मेट्रो छैन होइन, बेनमा पनि छैन, बेन छैन, छैन, म गएँ छैन, कहीँ पनि छैन।
बेनमा पनि छैन, बासेलमा पनि छैन। तर सम्भव हुँदो रहेछ फेरि मेट्रो नभए पनि
हुँदो रहेछ त, हेर्नु त, अनि चलिरहेछ बिहान अनि
चलिरहेछ त। हामीलाई नेपाल जाँदाखेरि जब हामी यो यस्तो यो विकसित भएको देशमा बसेर हामी नेपाल जान्छौँ नि, अनि त्यहाँ पुगिसकेपछि चाहिँ कस्तो लाग्छ तपाईँलाई
एक किसिमको तपाईँको शून्यता जस्तो महसुस हुन्छ क्या यहाँको सम्पूर्ण गतिविधिहरू देख्दाखेरि।
है?
अब गाउँमा जाँदाखेरि त एक किसिमको अँध्यारो होइन, साइलेन्स, कोही मान्छेहरू पनि बाहिर हुँदैनन् बेलुकी पखमा। जस्तै काठमाडौँमा पनि यति साह्रो यस्तो खालको जमघट, मान्छेहरूको यस्तो दोहोरी, यसरी मान्छे हिँडिराख्ने यस्तो खालको वातावरण हामीले पाउँदैनौँ क्या।
त्यही त, पाइँदैन। त्यही त, सुनसानै हुन्छ नि,
बेलुका सुनसानै हुन्छ एक किसिमको, सुनसानै हुन्छ। यहाँ त तपाईँको भनेको बेलुका राति 1-2 बजीसम्म पनि मान्छे यस्तै हो, भर्खर यिनीहरू आउन सुरु गरेका छन् होइन।
त्यही त।
अब यसमा नि भयो भने तपाईँको अहिले त यो तपाईँको मध्य क्रिसमसको समय पर्यो, अब यिनीहरूको चाडै हो एक किसिमको। अब गाउँठाउँको कुरा गर्ने हो भने त गाउँठाउँमा त एकदमै रुइक, एकदमै साइलेन्स हुन्छ नि होइन।
त्यही त, त्यही त, त्यही त। होइन, यहाँ अब सुरक्षित पनि भयो, विकसित पनि भयो, र यहाँ हरेक सुविधाका साधनहरू पनि भए। मान्छेलाई डिस्को जान्छु भने पनि जहाँ पनि सुरक्षित छ होइन, अब क्लबहरूमा, अब रेस्टुरेन्टहरूमा पनि राम्रो राम्रो स्ट्यान्डर्ड रेस्टुरेन्टहरू, सपिङ गर्न पनि भयो होइन, खेलकुददेखि लिएर रमाइलो, फाइनेन्सियली हब भइहाल्यो त्यही माथि।
त्यही माथि
अनि अब जस्ता पनि मान्छे छन् कि फेरि हामी हेर्दाखेरि चाहिँ ओहो भन्छौँ नि, यसो हेर्दाखेरि यहाँ गरिब पनि छन्, धनी पनि छन्, तर गरिबको पनि स्ट्यान्डर्ड छ क्या फेरि।
छ तपाईँको नभए यस्तो जाडोमा हेर्नु, जाडो भनेको लगभग -1 अथवा 0मै छ अहिले होइन, यति जाडो छ हेर्नु है, हामीलाई पनि ठकठक कमाइरहेछ, तर यस्तो बेलामा पनि मान्छे यसरी हिँडिरहेछ, रमाइलो गरिरहेछ मान्छेले।
माइनस छ छ त्यही त, त्यही त, त्यही त, गरिरहेको छ।
भने पछाडि तपाईँको यो अब यो पुरानो डेभलप पनि हो क्या, पहिलेदेखि डेभलप भयो, संस्कार पनि मान्छेले त्यही अनुसारको सिकेर गए, कल्चर त्यस्तै खालको भयो होइन, त्यसले गर्दा नि यस्तो भएको हो क्या।
अब यसो घुमौँ न त बजारहरू, यसो बजारहरू घुमौँ।
हो, Cafe restaurant and bar
यतापट्टि यसरी जाऊँ न उता, यहाँ जान पाइन्छ। यो अब हेर्नु न, सडक पनि यहीँ छ, लिक पनि यहीँ छ।
लेख पनि यहीँ छ।
यो ठाउँमा त के छ, यति विधि विकास त कसरी, नेपाल कहिले यस्तो होला सर?
नेपाल त अब तपाईँ हाम्रा पालामा त हामीले देख्न पाउँदैनौँ, पाइँदैन।
पाउँदैन भाइ।
अब हेर्नु, भन्न त बुवा आमाले पनि हाम्रा बाबाहरूले पनि त्यसै भन्थे होइन, हाम्रा पालामा देख्न पाएन, छोराछोरीको पालामा देख्छन् भन्थे होइन।
त्यही त,
अब जुनै जोगी पानी चिरेको भन्ने जस्तो भइरहेछ देशको स्थिति, के भन्ने,
मलाई त अब जुनै जोगी आए पनि अब हुने नै हो, यसले गर्छ कि भने उसले गर्छ कि भने आखिरमा कसैले नि गर्दैन
गर्दैन हो।
यहाँ चाहिँ।
जस्तै बिजनेस पोइन्ट अफ भ्यूबाट पनि होला सायद होइन, धेरै मान्छेहरूको त यहाँ अब तपाईँको स्विसमा त धेरैको छ नि त बिजनेसहरू, हो कि भन्नु त, धेरै देशका मान्छेहरू छन् यहाँ। अनि मैले धेरै देशको मान्छे देखेँ क्या, चेहरा पनि क्या यहाँनिर। त्यसमा अनुहार हेर्नुहुन्छ भने तपाईँको धेरै देशको मान्छे छ क्या। अब यत्रो वर्ष हामी भनेको लगभग कति 16-17 वर्ष नि त, मलाई पनि केही कुरो त अलिकति त हामीले पनि थाहा पाउँछौँ, यसो मान्छेको पर्सनालिटी, मान्छेहरू हेरेर मान्छेको हिसाबले पनि थाहा पाउँछ। त्यसले गर्दा मलाई त्यस्तो फिलिङ भयो।
तर नेपालमा विकास हुने हो भने के, नेपालमा विकास हुने हो भने यहाँको भन्दा धेरै राम्रो बन्न सक्दैन त है।
एकदमै राम्रो बन्छ, एकदमै राम्रो बन्छ।
किन त्यहाँ त अब डाँडा काँडा सबै थोक मिलेको, हावापानी सबै थोक छ नि, हामीसँग त्यस्तो गर्मी पनि हुँदैन, त्यस्तो जाडो पनि हुँदैन। यहाँको जस्तो यहाँ त हेर्नु न -20सम्म पुगिदिन्छ, हाम्रो त त्यस्तो हुँदैन नि त।
तपाईँ तपाईँ यो स्विजरल्यान्डको तपाईँ इन्टरलाकन अनि लुत्सेन जानुभयो नि होइन?
अँ अँ गएको थिएँ।
होइन, म अलिक तपाईँको फोटो देखाएको थिएँ, तपाईँ त्यहाँ पुग्नु भएको छ।
अँ
अब तपाईँलाई त्यहाँ देख्दा कस्तो महसुस भयो ल भन्नु त?
त्यही त, त्यस्तो छ ठ्याक्कै नेपाल है।
ठ्याक्कै नेपाल, ठ्याक्कै नेपाल क्या, ठ्याक्कै त्यो पोखराको माछापुच्छ्रे हिमाल जस्तो माथिपट्टि हिमाल होइन, तलपट्टि त्यो लुत्सेन इन्टरलाकन होइन, त्यस्तो राम्रो ठाउँमा सजिएर बसेको छ।
हो त नि क्या, हो माथि गएपछि अँ हो त्यही त
अब तिनीहरूले त्यस्तो त्यति सानो कुराहरूलाई पनि तिनीहरूले त्यस्तो राम्रो भयो।
त्यही त है,
नेपालमा त त्यस्ता त्यस्ता ती छहराहरू त्यहाँ कति छहराहरू छन् होइन, त्यस्ता छहराहरू त नेपालमा कति अग्ला अग्ला छन्, कस्तो कस्तो ठाउँहरू छ हेर्नु।
त्यही त नि, कति अग्ला अग्ला हो त नि क्या, कहिले होला खै।
विकास गर्दा डेभलप गर्दाखेरि लोभ लाग्छ नि,
अब विकासको लागि सरकारको कुरै हुँदैन, खालि चाहिँ कुर्सीको लागि मात्रै कुरो हुन्छ, झगडा मात्रै हुन्छ, खालि एउटाले अर्कोलाई सत्यानाश पार्ने मात्रै हुन्छ, एउटाले अर्कोलाई खुट्टा तान्ने मात्रै हुन्छ, अनि
हुँदैन कुर्सीको लागि हो। अनि त कसरी हामीले उनीहरूबाट डेभलपको आशा गर्नु होइन?
आशै छैन।
अब
100-200 पहिला त 100 वर्ष पछाडिसम्म हामी भन्थ्यौँ, अहिले त मलाई लाग्छ 200 वर्ष पछाडिसम्म जस्तो लाग्छ।
धेरै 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 पछाडि छौँ हामी।
कहिले कहिले के हुने अब अहिलेसम्मको स्थायित्व भन्ने कुरो केही छैन सरकारको। अनि हामी विदेश बसेका मान्छेहरू अब कहिले देश परिवर्तन होला र देशको जाम्ला भन्दा बुढेसकाल लाग्यो भन्दा भन्दै।
अब तपाईँले देखिहाल्नुभयो, परराष्ट्र मन्त्री यहाँ बेल्जियम अहिले आउँदाखेरि त्यहाँ झगडा भएको थाहा पाउनुभयो होला नि होइन?
अँ सुनेको थिएँ त्यहाँ झन्डै कालो झन्डा देखाए अरे भनेर सुनेको थिएँ।
ब्रुसेल्समा देखाएर अब माथि उनीहरूले कहाँ उ गरे अरे, तलका मान्छेलाई छुट्याए अरे होइन?
अँ
तलपट्टि हेर्नु कस्तो बिजो, कस्तो पुवर मेन्टालिटी।
है
तलपट्टि चाहिँ यस्तामा टाँसेर मान्छेहरू बसेका छन् रेस्टुरेन्ट बाहिर जाडामा है।
अँ अँ
त्यो तिनीहरूलाई चाहिँ तपाईँको यो हाम्रो यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे भनेर छुट्याएर तल राखेको छ।
ए राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई चाहिँ तल राखेर
उनीहरूलाई भेट्न जान्छु भन्दा पनि दिएनन् होइन।
त्यही
उनीहरू चाहिँ माथि रेस्टुरेन्टको माथिपट्टि गएर मजाले खानपिनदेखि लिएर सारा कार्यक्रमहरू, त्यस्तो पनि देशको, यसलाई देशको प्रतिनिधित्व गरेर आएको मान्छे हेर्नु त होइन।
त्यही त्यही त्यही
अब यहाँ भएका मान्छे त्यस्ता खालका जङ्गली त थिएन होला नि त।
अनि त्यही त त्यही त त्यही त त्यही त गर्दै थियो हो।
यस्तो कसैले चिथोर्ने भेट्दाखेरि होइन, ऊ गर्ने त गर्दैन थियो होला, उनीहरूले पनि केही कुरा राख्थ्यो होला। प्रतिशोधको राजनीति चलिरहेछ नि त हेर्नु।
प्रतिशोधको राजनीति भइरहेछ अहिले, जुन पार्टीले पनि खालि एकले अर्कालाई चाहिँ तल पार्ने, सत्यानाश बनाउने।
हो, एक हो, जीवनमा मिल्दै नमिलेका पार्टीहरू मिल्ने हो कि होइन भन्नु त?
हो
अब तपाईँले सम्झिनु सोच्नु भएको थियो होला काङ्ग्रेस र एमालेको त्यसरी एकीकरण भएर होइन, दुईवटा ठुला पार्टीले होइन देशमा शासन गर्ने अनि प्रतिपक्ष नै नरहने, प्रतिपक्ष त शून्यता बनाएर त्यसरी काहीँ हुन्छ।
त्यही त त्यही त त्यही त्यही त हेर्नु त त्यही त
त्यो भनेको त एउटा तपाईँ कस्तो भन्दाखेरि आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन हो, आफू एक्लिएका अवस्थामा एक्लै हो
त्यो त साह्रै नराम्रो चिज हो नि। संसारमा कहीँ पनि त्यस्तो भएन होला, दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनाएको, तर नेपालमा भयो है।
बनाएको भयो। त्यो के कारणले भयो भन्दा सबैलाई थाहा छ छर्लङ्ग
सबैलाई बच्नु छ, सबैलाई जोगिनु छ, सबैलाई जेल जानुबाट बच्नु छ, प्रश्न छ, जनताहरू प्रश्न छन्।
हो।
तर सबैभन्दा एउटा दुःखको कुरा के हो भने क्या, हाम्रो नेपाल बिग्रेको नेताले भन्दा पनि जनताले गर्दा हो कि के गरेका छन्, तर पनि भोट त्यसैमा दिन्छन् फेरि,
हो, अब भोलि मासु भात खाएर भोट त त्यहीँ नै हाल्ने हो नि, त्यसैमा हाल्ने हो।
भोट त फेरि त्यसैमा हाल्ने हो कि। त्यही भएर जनताले बुझेन, चेतना जागेन भने कामै छैन कि। तपाईँ नेताहरू हेर्नुहुन्छ कतिसम्म भ्रष्ट भइसकेका छन्, सबैलाई नाङ्गो भइसक्यो क्या। कोही पनि चुनावमा फेरि ल हाम्रै पार्टी जिन्दाबाद भन्यो हो।
नेपालका बुद्धिजीवी सर्कलले कैयौँचोटि भनेको कुरा हो यो होइन, हामीले पनि मिडियामा कैयौँचोटि सुनेको हो।
भेडा जनता भएपछि केही नै लाग्दैन कि, हामी साह्रै नै
किन भन्दाखेरि जहिले पनि उनीहरूले भनेको उनीहरूले नै परिवर्तन चाहेनन् क्या
चाहेनन्। एकछिन यसो दुःख पालो हामीले दुःख भयो सरकारले केही गरेन भन्न सकिन्छ, तर भोट हाल्ने बेला थरथर थरथर काम चाहिँ फेरि त्यहीँ भ्याप्पै त्यहीँ, अनि कहाँबाट हुने?
होइन। त्यही त। अब यस्तो पनि त भयो नि त रविजी, जस्तै कस्तो भयो भन्दाखेरि हेर्नु, किन भन्दा यी बुढा नेताहरूले केही गर्न सकेनन् भनेर एउटा युवा पुस्तालाई सबैले सुरुदेखि नै मलजल हालेर ल्याए।
ल्या
जस्तै अहिले काङ्ग्रेसको गगन थापादेखि लिएर होइन धेरै नि, जस्तै अब एमालेको हाम्रो के अरे उहाँ ताप्लेजुङको योगेश भट्टराई, यस्ता यस्ता मान्छेहरू होइन, अनि जस्तै अब माओवादीका पनि होइन आए।
योगेश भट्टराई, यिनीहरू पनि पछि लागिहाल्छन् आफ्नो।
लास्टमा हेर्नु त यिनीहरू पनि ठ्याक्कै त्यो बुढाको भन्दा पनि चार खण्ड होइन,
ठ्याक्कै त्यही संस्कार सिकेर आएका हुन् नि त यिनीहरूले, संस्कार त त्यही सिकेर आएका हुन्, फलो त्यही गर्ने त होइन
सकियो, सिद्धियो क्या। अनि यिनीहरूले त झन् देशको सिनारियो त कहाँ पुऱ्याउने भयो भयो होइन।
भयो। बरु अस्ति एउटा बालेनले फोटो हालेको थियो नि प्रचण्डको सित बसेको, त्यसमा उनले चाहिँ के भनेका छन् भने त्यो कमसेकम नयाँ तरिकाले नेपाली राजनीतिमा प्रवेश गरेको भन्ने कुरो छ नि त, अलिकति नयाँ राजनीति प्रवेश चाहिँ भएको छ क्या, राजनीतिको ढाँचा चाहिँ परिवर्तन भएको छ क्या होइन, त्यो चाहिँ फरक छ।
हो हो हो। किन भन्दा बालेनलाई त मैले अलिक बेग्लै किसिमले नै हेरेको छु, बालेनलाई त मैले अलिक बेग्लै किसिमले नै हेरेको छु, सम्भावना बोकेको मान्छे हो र उसले गरेको पनि छ।
सम्भावना धेरै छ, सम्भावना धेरै नै छ होइन। अझै पनि रवि लामिछानेको कुरा क्लियर छैन होइन, के हो भन्ने कुरो अझै के थाहा छ नि होइन।
हो हो हो।
अझैसम्म संसदीय समितिको प्रतिवेदनमा पत्ता नलागेको कुरो पुलिसले कसरी पत्ता लगाउँछ, कहाँबाट पत्ता लगाउने?
कसरी पत्ता लगाउँछ? हो होइन, यो त तपाईँ
पुलिसले कौन सा ठुलो अनुसन्धान गर्छ त्यस्तो? जब संसदीय समितिले त सम्पूर्ण अधिकार पाएर, पुलिसभन्दा पनि ठुलो चाहिँ अधिकार पाएर गरेको अनुसन्धान थियो, त्यसले पत्ता लाग्यो होइन, पुलिसले यता र उता घुमाउँदा पत्ता लाग्छ सर? लाग्दैन नि।
यो त एउटै शब्दमा सकिगयो नि, प्रतिशोधको राजनीति हो।
प्रतिशोधको राजनीति हो यो।
यस्तो यो बहुत दुःख लाग्छ यो कुरो देख्दाखेरि होइन। किन भन्दाखेरि तपाईँको ऊ गृहमन्त्री जस्तो मान्छे होइन।
Wir machen eine Blog. Es kein Problem.
Danke schön।
Okay, danke ebenfalls.
अनि तपाईँको प्रतिशोधको राजनीति चलिरहेछ देशमा होइन। तपाईँको एकले अर्कालाई अघि हामीले कुरा गरिगयो नि यसबारेमा, म चाहिँ रविजीको बारेमा यति मात्रै भन्न चाहेँ होइन। किन भन्दाखेरि अब कसको के गल्ती छ भन्ने भन्नुभन्दा पनि कसले कसलाई गिराउने र को अघि जाने होइन, हो यही नै हो नेपालको खेल नै यही छ।
त्यही त।
र तपाईँको सबै अब आफ्नो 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 उसमा आफ्नो देशका लागि गर्ने, देशका लागि भनेर अघि बढ्ने, देशका लागि केही गर्छु भन्ने मान्छे कोही पनि रहेनन् होइन।
कोही पनि रहेन,
सबै भनेको अरूले चलाएका मान्छे परे, अनि अरूले चलाएका मतियारबाट हामीले के आश गर्ने हो, यति नै हो क्या।
विडम्बना भयो क्या, आश गर्ने बाटै भएन। त्यही त,
अनि हामीले यहाँको यो डेभलप देखेर, यहाँको सुख समृद्धि देखेर होइन, अब हामीलाई डाहा मात्रै हुन्छ क्या, अरू केही होइन।
डाहा मात्रै, अरू केही होइन। ल हेर्नुहोस् त, सर बत्ती बलेका ट्रेनहरू सर घुमेका छन् पानीमाथि, अनि हामीलाई डाहा मात्रै त हो नि, अरू के नि।
ल हेर्नु त, छन् छन्
यो जतिसुकै विकास भए पनि विकासमा के यो विदेशमा आउँदाखेरि जुनसुकै देशमा गए पनि विकास देख्दाखेरि सबभन्दा पहिला तपाईँलाई नेपाल याद आउँछ कि आउँदैन?
केही छैन हो हो सबैभन्दा पहिला, सबैभन्दा, किनभने तपाईँ भित्रदेखि कहिले पनि खुसी हुन सकिँदैन होइन।
मलाई सबभन्दा पहिला नेपाल याद आउँछ यो देख्ने बित्तिकै।
अहिले हाम्रो चलिरहेको भनेको सबै बाहिरी खुसी, बाहिरी हाँसो मात्रै हो, किन भन्दा भित्री हाँसो हाम्रो अर्कै खालको हुन्छ हो किन हो।
सकिँदैन। अर्कै खालको हुन्छ साँच्चै। अलि त्यो हामीलाई तुलनात्मक रूपमा हेरिन्छ कि हामीले चाहिँ हाम्रो चाहिँ त्यहाँ त्यस्तो छ, यहाँ चाहिँ यस्तो छ भन्ने त्यो आइरहँदो रहेछ कि, किन त हामीले त्यहीँ जन्म्यो त्यहीँ हुर्क्यो होइन।
अनि अर्को कुरा चाहिँ यो है, फेरि अलिकति दुईवटा पहाडी मुलुक भएकोले गर्दा यो अस्ट्रिया र स्विजरल्यान्ड तपाईँको अब यो जस्तै डाँडा काँडा देख्दा, बादल कुदेको देख्दा, उमेरी लागेको देख्दा, तपाईँलाई उहीँ म आफ्नै गाउँमा छु हो गाउँमै छु जस्तो चाहिँ आफूलाई त्यतिखेर चाहिँ एक किसिमको अर्को आनन्द आउने क्या, अरे अब भौगोलिक वातावरणले गर्दाखेरि चाहिँ ठ्याक्कै नेपाली जस्तो लाग्ने।
हो हुन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ भौगोलिक वातावरणको हिसाबले चाहिँ
अब त्यसको अर्थ पनि हामी खुसी चाहिँ भएर होइन, किन भन्दा नेपाल जस्तै भएर चाहिँ हामीलाई खुसी लागेको।
हो होइन, धेरै कुरा त धेरै ठ्याक्कै नेपाल जस्तोसँग मिल्छ नि त। तर अब के गर्ने, यो विकास सबभन्दा ठुलो कुरो चाहिँ आर्थिक हिसाबले रहेछ होइन।
आर्थिक नै हो,
अब अनि अर्को कुरो तपाईँलाई स्विजरल्यान्डमा के अरे नेपाली पैसा आज आछ जस्तो लाग्छ कि लाग्दैन भन्छ नि नेताहरूले चाहिँ स्विजरल्यान्डमा पैसा लुकायो भन्छ नि, यहीँ त अनि पैसा लुकाउनु त होइन,
यही नै हो, यही ठाउँमा हो मेन चाहिँ होइन। अब नेताहरू आउँदा र पहिलेदेखि कुरा सुन्दाखेरि होइन, धेरै मान्छेहरूका कुरा सुन्दाखेरि चाहिँ अब पैसा त राखेका छन् यहाँ, राखेका छन्।
राखेका छन् होइन,
यो धेरै पहिलादेखि धेरै देशका मान्छेले राखेका छन् यहाँ, नेपालकाले मात्रै होइन, तपाईँको नेपाल जस्ता धेरै मुलुकहरूले पैसा राखेका छन् यहाँ।
त्यही त, राखेका छन्, विडम्बना, पैसा राखेर धनी त्यही पुलिस,
अब यो देश भनेको पैसा राखेरै धनी भएको हो नि त पहिला त, यसले त्यही पोलिसी ल्याएर होइन, अब यसलाई के सबैलाई थाहा छ त्यो कुरा, हामीले किन त्यसको गहिराइमा जाने होइन। तर भनेको विदेशीका पैसा राखेरै मान भएको हो, कसैलाई कसैको मतलब छैन।
विदेशीको पैसा राखेर धनी होइन है। आउन्सरले प्याज छन्,
तपाईँको कपाल आएका छन् होइन, होइन हेर्नु आफ्नो तरिकाले रमाइलो गरेका छन् होइन।
रमाइलो गरे
अनि आज त तपाईँको फ्राइडे हो नि फेरि, ए शुक्रबार हो नि आज होइन।
हो, शुक्रबार हो,
त्यसको मतलब यिनीहरूको भोलि छुट्टी हो होइन, भोलि पर्सि यिनीहरूको छुट्टी हो।
छुट्टी हो।
अनि तपाईँको अब सबै फ्यामिली अब यहाँ रमाइलो गर्छन्, अनि आफ्नो घर घरमा जान्छन् यिनीहरू होइन, गेट टुगेदर गर्छन् परिवारहरू होइन। यिनीहरूको यो चाहिँ राम्रो कल्चर लाग्छ क्या मलाई।
यिनीहरूलाई रमाइलो गर्नु, यिनीहरूलाई चाहिँ बाहिर घुम्नु, खानु पिउनु, जिन्दगी अब कति छ र भन्ने खालको सोच भएको मान्छेहरू यिनीहरू चाहिँ। हामी चाहिँ त्यो सोच्दैनौँ।
तपाईँको एकचोटि न एकचोटि त यिनीहरू प्रत्येक शुक्रबार शनिबार सप्ताहन्तमा एकचोटि घरमा जाने, बाबुआमालाई भेट्ने होइन, घरमा बनाएको खानेकुराहरू खाने, आफूले पनि बनाउने होइन।
बाहिर गरिरहेको
तपाईँको अब त्यो समयअनुसारको खानेकुराहरू, जस्तै अब अहिले जाडो छ होइन, अब त्यस्तै खालको सुपहरू बनाएर खान्छन् यिनीहरूले। तर हामीलाई चाहिँ फेरि यो खाना हुँदैन है,
हामीलाई त हुँदैन, हामीलाई यो खानाले हुँदैन है।
हामीलाई हुँदैन।
हामीलाई यो घडीतिर पनि हेर्ने हो कि फेरि यसो आमै है, घडी त कुर्च।
राडो पनि रहेछ नि त।
ल ल हेर्नु सर, अब के हेरिसक्यो सर, स्विजरल्यान्डको घडी भन्छ
गर्छन् होइन, तपाईँको 575
भयो, ठिकै छ भयो। यो एक महिनाको तलबले नपुग्ने घडी के चाहियो र हामीलाई? आमा आमा आमा, ल हेर्नु त, 4395 फ्राङ्क अरे, हे भगवान्, 6 लाख।
त्यही त,
के त्यो सानो मालाको 8000 अरे।
राइट।
आमै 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 आमै, नसकिने रहेछ हौ, नसकिने रहेछ।
नसकिने रहेछ, नसकिने रहेछ। ल
यस्तै छ सर, रमाइलो, धेरै रमाइलो छ होइन। तपाईँको स्विजरल्यान्डको Main train station पनि यहीँ पऱ्यो होइन, जुरिकमै।
the singing Christmas tree. ओ हो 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 हो, सर्कुस कति विधि रमिता गरेको त ल हेर्नु त।
अनि त्यही त हेर्नु त, ल हेर्नु त यहाँ। अनि सजाउन पनि अति सजाएको छ नि सबैले यहाँ त, सबै तपाईँको my God.
आमा आमा, यो माथि आकाशमा हेर्नु यता, के विधिको हो यो, हेर्नु त माथि आकाशमा। आमा आमा कस्तो,
ल हेर, त्यही त यिनीहरूको मेन चाड हो नि त यो त होइन।
त्यही त ल हेर्नु न,
यो महिना पनि यति गरेनन् भने
त्यही त यार।
तपाईँको क्रिसमस भएर अहिले रुसियनले लडाइँ त अलिक कम गराएको छ, अस्तिको जस्तो हानेको छैन नि मिसाइलहरू अहिले।
आमा आमा आमा, क्रिसमस भएर यहाँ छैन है, क्रिसमसकै कारणले गर्दा भनेपछि कति फरक पर्दो रहेछ है।
ए क्रिसमसै कारणले हो जस्तो लाग्छ। हेर्नु त त्यस्तो लाग्यो होइन, मलाई त्यस्तो लागेको क्या, अब यो दसैँ लागेरै हो कि उनीहरूको होइन, चाडबाडमा के गर्नु भनेर होइन, हुन पनि सक्छ नि।
त्यो के गरेको त? त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
ल हेर्नु, मान्छे यसरी दोरी लत्ता हिँडेका छन् आफ्नै चालमा आफ्नै गतिमा
त्यही त, ठिकै छ, यस्तै छ जिन्दगी भनेको।
होइन।
अब रमाइलो गर्नु पनि ठुलो कुरा हो के।
एकदमै ठुलो कुरा हो, रमाइलो त गर्नुपर्छ नि। तपाईँको बल्ल बल्ल पाएको जीवन होइन, हाँसी खुसी बस्नु रमाइलो गर्नु भनेको त एकदम राम्रो हो नि।
त्यही त, त्यही हेर्नु,
जस्तै अहिले हामीहरूलाई पनि त जाडो भयो है, को होटलतिर गएर बसौँ होइन, रमाइलो गरौँ उतै जाउँ भन्न पनि सकिन्थ्यो नि।
त्यही त सकिन्थ्यो, रमाइलो हुन्छ माहौल।
तर यहाँ आउँदा अर्कै रमाइलो भयो। अहिलेको त माहौलले यो फेरि यो तपाईँले यो परिवेश लिनको लागि फेरि अर्को साल कुर्नुपर्छ क्या, यही परिवेशहरू पाइँदैन नि।
अर्को साल कुर्नुपर्छ हो। त्यो हेर्नुहोस् न त्यहाँ अब,
अनि पछि हेर्नु त कस्तो सजाएको छ, आमा
त्यही त
my God. तपाईँको स्टार्टले पनि कति खर्च गरेको, स्टार्टले कति, तपाईँको नगरपालिकाले खर्च हेर्नु त, नगरपालिका खर्च
है कति खर्च गरेको कि। ल हेर्नु न माथि, माथि हेर्नु न माथि कति माथिसम्म छ त आकाशभरि जुन।
आमा कति खर्च गरेको छ हेर्नु त,
त्यही त यार, कतिसम्म गरेको त यार। अनि यो त अब हेर्नु, यो गल्ली गल्ली हरेक गल्लीमा चाहिँ राखेको छ।
यस्तै राखेको छ
मान्छेहरूलाई यही देख्नको लागि मात्रै, घुम्नको लागि मात्रै कति आनन्द आउने के।
होइन। यो गोरेले खाएको यो के अरे, के भन्नुहुन्थ्यो अघि, पुन्च भन्नुहुन्थ्यो होइन।
पुन्च ग्लु वाइन
हो, यो पुन्च त हामी पनि ट्राई गर्नु पर्ला क्या।
ट्राई गर्ने हो, पुन्च ट्राई गर्ने हो अहिले।
हो, किन भन्दा हाम्रो नाकको टुप्पो धेरै रातो हुँदै गएको।
तर एउटा कुरो चाहिँ मलाई के लाग्छ भने के, चिसोले चिसोले के हुन्छ भने कि एउटा बाहिर हिँड्दाखेरि काठमाडौँतिर अथवा कतै बाहिर हिँड्दाखेरि यति आनन्द महसुस हुँदैन नि है।
चलो हो त, हो, त्यस आनन्द महसुस हुन्छ।
यहाँ चाहिँ बाहिर हिँड्दाखेरि आनन्द महसुस हुने किन यार, अचम्म लाग्छ मलाई।
यहाँ चाहिँ भनेको तपाईँको माहौलले सबै मान्छे त्यसरी नै रमाएका छन् नि त, सबै हाँसेका छन्, सबै खुसी भएका छन् होइन, सबै आफ्नो आफ्नो तालमा बात मार्दै हिँडिरहेका छन्। तपाईँको देश अनुसारको भेष छैन, हो, वातावरण एकदम क्लियर छ होइन, त्यो भएर हो।
धुलो धुवाँ छैन, सफा छ। त्यही अचम्म लाग्छ। अलि उता जाने कि चिसो त बेपत्ता बढ्यो, फेरि उता गएर पुन्च खानुपर्छ है।
हो,
अनि किनभने अब जति चिसो बढ्दै गयो त्यति चाहिँ पुन्च नखाइकन नहुँदो रहेछ कि, खानु पर्दो रहेछ।
नहुँदो रहेछ हो त। किन भन्दा जाडाको यो त यिनीहरूले जाडाको औषधि नै भन्छन् नि त यसलाई त।
जाडाको औषधि नै
फेरि तपाईँको त्यो घरमा जसरी कति बनाउन खोज्दा पनि त्यो बनिँदो रहेछ क्या यहाँ बाहिरको जस्तो।
बन्दैन, त्यो बनाउने तरिका हुन्छ क्या जहाँ
हो, त्यस्तो लाग्यो मलाई पनि। हो, यिनीहरूले धेरै तरिका मिलाएर बनाएका हुन्छ। फेमस हो नि त यहाँको यो ग्लु वाइन पुन्च भनेको एकदमै फेमस हो भन्छन्।
सरोस्की म एउटाको 6 लाख पर्ने छ अरे हुन्छ
हुन त तपाईँको प्रत्येक सिटीमा यस्तै नै हुन्छ है। जस्तै चेकको प्रागमा पनि मैले यस्तै देखेको छु, म गइसकेँ।
है। होइन यहाँ चाहिँ अझ महँगो अलग बढी भयो क्या।
बुढापेस्टमा पनि यस्तै।
यहाँ चाहिँ अलिक सुरक्षित बढी महसुस भयो भने पनि के, स्विजरल्यान्डमा चाहिँ बढी सुरक्षित महसुस हुने
हो, यहाँ चाहिँ महँगो छ एकछिन। हो, त्यो चाहिँ हो। अब त्यसो त 100% इटालीमा हेर्नु न, अनि इटालीमा तपाईँ यसरी घुम्नै सक्नुहुन्न, अनि अघि लुटिदिइहाल्छन्।
है, घुम्नै सकिँदैन, लुटिदिन्छ।
अनि
यहाँ चाहिँ एकदमै सुरक्षित महसुस हुने, यो कसैले के गर्ला भने सोच्नु नसक्छ।
हो, अहिले त पेरिसमा पनि एकदम डरलाग्दो स्थिति रहेछ नि त, लुट्ता रहेछन् नि त।
पेरिसमा पनि हो। मलाई यो चुरिकमा सबभन्दा बढी मन परेको चाहिँ त्यो पनि हो कि सुरक्षित फिल हुने क्या एकदम।
सुरक्षित त कुरै छोड्नु, यहाँ भियना सुरक्षित छ, अझ भियना भन्दा पनि यहाँ सुरक्षित छ।
भेना भन्दा पनि अझ यो यहाँ सुरक्षित लाग्यो।
के यतै बस्ने त विचार गर्नु भएको छैन नि?
खै है कम्पनीले यता राख्दैन मलाई अहिले। अब कम्पनीले यता बस भन्दा म त खुसी साथ बस्छु
तपाईँको अब अफिस तयार भइसकेको छ, अब मलाई त त्यस्तै लाग्छ।
होइन, तै पनि अब यहाँ बस्ने जस्तो भयो भने सम्भावना भयो भने त म त 100% बस्छु, तर सबै कुरा आफूले भने जस्तो हुँदैन नि त सर।
हुँदैन हो।
जति जति हेरे पनि त्यस्तै हो जस्तो लाग्यो मलाई चाहिँ नि, जता गए पनि हेर्नु त होइन।
त्यही त, त्यही त।
अब अघिदेखि हामी घुमिरहेको छौँ।
अब यो चोकसम्म पुगौँ, यो चोकको झिलिमिली हेरौँ, अनि त्यसपछि फर्क्यौँला। त्यसपछि अनि फेरि ऊ खानुपर्छ, पुन्च खानतिर लाग्नुपर्छ अब चाहिँ।
तपाईँको प्राग, ब्रातिस्लावा अनि बुडापेस्ट होइन, अनि भियनाको पनि हाम्रो अब तपाईँको स्टेफन प्लास, स्विडेन प्लास होइन, कार्ल्स प्लास, कुरेस्ते बेचिक, साह्रै रमाइलो छ नि त, छन त।
साह्रै रमाइलो छ नि। ल हेर्नुहोस् न, ल हेर्नुहोस् कसरी उताबाट चाहिँ गाडी पनि यतै यता कुरिरहेको छ
ल हेर्नु, यस्ता बुढा बुढा मान्छे नि पुन्छ हानेर हिँडिरहेछ नि।
है।
ल हेर्नु त,
कहाँबाट ल्यायो यिनीहरूले पुन्च?
हिँड्दै खाँदै गरिरहेछ नि त।
हिँड्दै खाँदै गरेर होइन यो त।
सर्किन्छ नि तातोमा, कस्तो सर्केको थियो होइन, सर्किँदो रहेछ, बानी होला नि त।
हो त, त्यही त सर्किन्छ। हो हो। ल अब ऊ त्यहाँ पुन्च त्यहाँ पाइन्छ जस्तो छ, ऊ त्यहाँ गएर खाउँ न त है।
होला होला, त्यहाँ पाइन्छ जस्तो छ पर हो।
यहाँ पाइन्छ जस्तो छ, ल यहाँ पाइन्छ जस्तो छ पुन्च।
तर हामी पनि नेपालमा जन्मेकाले गर्दा हामीलाई पनि त्यति साह्रो जाडो चाहिँ भएको छैन है।
अँ त्यो पनि हो,
हामी पनि गोरुहरू सधैँ हिँडिरहेको छौँ है हिँड्न चाहिँ।
हिँडिरहेको
यिनीहरू पुन्च खाएर हिँडेका छन्, हामी नखाइकन हिँडिरहेको छौँ
छौँ, हिँडिरहेको छौँ।
होइन। हो त्यो त हो, सही कुरा हो। अहिलेसम्म त हामीले खाएको छैन नि त।
होइन होइन, तर चिसो चाहिँ चिसो भएको।
चिसो त एकदम चिसो छ।
अब यहाँ मागौँ न,
ए नामै ब्लू वाइन रहेछ नि त यहाँ।
ब्लु वाइन रहेछ नि त।
ल त्यो बुढाले, त्यो हाम्रो बुढा मान्छेले यहीँदेखि ल्याएर छन् अघि गिलास छपल्काउँदै हिँडिरहेको थियो।
अँ अँ त्यही त। अब यहाँ ग्लास अब उसले खाँदैन क्यारे, अब हामीले मात्रै होला खाने। तैमाल ग्लु वाइन भित्र रोत
चैमाल्या तपाईँको यो कस्तो बनाएको हेर्नु त।
त्यही त
यो तपाईँको यसलाई गोब्रे सल्लो भन्छ नि नेपालमा, गोब्रे सल्लो भन्छ क्या यसलाई।
गोब्रे सलो।
यो एकदम माथि यो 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 जुन अहिले पानको पसल जस्तो बनाएको छ नि, यो जुन यो डिजाइन बनाएको छ नि, यो तपाईँको गोब्रे सल्लो हो। अनि सबै अब त धुपीको हाँगा ल्याएर सजाएको छ यिनीहरूले है।
त्यही त
अनेक अनेक नि मान्छेले।
Mit Karte, ja. Achso. Gibt's hier. Ja? Gut, danke schön.
ल प्रोस, यहाँको भाषामा चाहिँ के भन्छ? प्रोस भन्छ होइन।
Prost.
ल प्रोस।
Ja.
तपाईँको यो भनेको रातो सल्लो हो है, एकदम हलुका काठ हुन्छ यो। नेपालमा जहीँ तहीँ पाउँछ यो माथि लेकमा। अनि तपाईँको ठ्याक्कै यस्तो तरिकाले सजाएर राखेको हुन्छ यिनीहरूले। तपाईँको ठ्याक्कै तपाईँको त्यो धुपीको रुखका पात ल्याउने, सजाउने, अनि अब विभिन्न किसिमका हेर्ने यिनीहरूले कस्तो मजाले बनाएको छ हेर्नु। यसरी मैले कति घरमा कोसिस गरेँ तर बनाउन सकिनँ। हामी नि
Kommst ein bisschen वाइन नर्मली तातो खाइँदैन नि त, तर यो चाहिँ तताएको हुन्छ, चिनी हालेको हुन्छ यसमा।
हालेको हुन्छ,
कसरी बनाउँछ यसलाई?
रम हाल्छन्, चिनी हाल्छन् होइन।
अह अँ
अनि त्यस पछाडि तपाईँको अनि यसमा सिनामेन दालचिनी पनि हालेको छ।
अह
धेरै धेरै चिज मिसाएको हुन्छ है यिनीहरूले। अरू जडीबुटी पनि मिसाउँछन् यहाँ यिनीहरूको। यो भनेको खानेलाई पनि मजा, बेच्नेलाई पनि मजा, सबैले रिल्याक्स रमाइलो गरिरहेको हुन्छन्।
अँ अँ
यहाँ भनेको जस्तै यहाँ आउनेले मात्रै रमाइलो गरिरहेको छन्, यहाँ बेच्नेले पनि पुरा रमाइलो गरिरहेको छ।
अँ तर यो खाइसकेपछि तातो हुन्छ नि फेरि,
तातो हुन्छ, यो त औषधि जस्तै हो।
बेच्छु नि। के भएर अब होटल जाने एक घन्टा छ अझै।
हो तपाईँको यति पुरानो घर पनि हेर्नु त कस्तो मजाले सजाएको यहाँ, आमा।
यहाँको कल्चर हो कि यहाँको चाहिँ कल्चर जस्तै युरोपमा धेरै ठाउँमा पुन्च पाइन्छ नि, भियनामा पाइन्छ, जर्मनीमा पाइन्छ,
प्रायः सबैतिर पाइन्छ, तर केही न केही फरक हुन्छ।
सबैतिर पाइन्छ। फेरि के फरक हुन्छ,
जस्तै भियनाको ग्लु वाइन अलिकति फरक हुन्छ।
अलिकति फरक हुन्छ।
अनि जस्तै मैले इस्टोनियाको तालानमा पनि खाएँ होइन ग्लु वाइन।
अह
अस्ति आमा बुवालाई लिएर गएको थिएँ नि त घुमाउनलाई, होइन फिनल्यान्ड गएको थिएँ।
इस्टोनियामा। अँ
फिनल्यान्डबाट चाहिँ तपाईँको बाल्टिक सीमा 2 घन्टा होइन, तपाईँको फेरि चढेर गएपछि तालान पुगिन्छ। एकपट्टि सेन्ट पिटरबर्ग, एकपट्टि तालान हो क्या, समय उति नै लाग्ने, अलिकति बेसी सेन्ट पिटरबर्ग लाग्छ। अनि तालानमा पनि अस्ति त्यतिखेरै ग्लु वाइन पाएको।
तपाईँलाई युरोपभरिमा सबभन्दा घुम्नलाई रमाइलो लागेको ठाउँ चाहिँ कहाँ हो?
मलाई सबैभन्दा राम्रो लाग्ने भनेको अस्ट्रिया र स्विजरल्यान्ड नै हो।
अस्ट्रिया, स्विजरल्यान्ड। किन नि?
अब यो अस्ट्रिया र स्विजरल्यान्ड चाहिँ मलाई कसरी मन पर्यो भन्दाखेरि ठ्याक्कै तपाईँको सबै कुराहरू नेपालको जस्तो छ क्या, जस्तै भौगोलिक वातावरण चाहिँ, अनि त्यसले गर्दा टच गर्दो रहेछ क्या। अनि जहिले पनि त्यही परिकल्पना नेपाल जस्तो देखिन्छ क्या।
नेपाल जस्तै जस्तै देखिन्छ।
अग्ला अब जस्तै तपाईँले यो फोलारबर्गमा आउनुभयो भनेदेखि त्यतापट्टिको साइड भनेको सबै अग्ला अग्ला जस्तै ब्लुदेन्समा भयो होइन, तपाईँ ब्लुदेन्स ब्रिगेन्स आउनुभयो होइन, अनि इन्सब्रुक आउनुभयो भनेदेखि तपाईँलाई कस्तो लाग्छ भन्नु त, ठ्याक्कै नेपालै जस्तो छ नि त। त्यसले गर्दाखेरि अनि मन परेको हो मलाई चाहिँ अस्ट्रिया र स्विजरल्यान्ड नै मन पर्यो।
त्यो पनि हो। ठिकै छ ल, अब बिस्तारै लानु होला, भरे पनि पुग्दै हुँदैन, भरे पनि पुग्दै हुँदैन।
हो
अब यहीँ मात्रै के बस्ने, जाडो हुँदैन फेरि
तर राम्रो ग्लु वाइन बनाउँदो रहेछ यहाँ पनि।
है।
पुन्च भन्ने चाहिँ अलिकति झड्का दिने खालको हुन्छ, त्यसमा चाहिँ धेरै रम मिसाएको हुन्छ होला।
होइन, यहाँ चाहिँ यत्रो बेसी मान्छेहरू बाहिर कहाँ हिँड्छन् सर?
हजुर, अहिले त यो क्रिसमसको रमाइलोले नै गर्दा हो यो अहिलेको चाहिँ, अहिलेको परिवेश चाहिँ मलाई लाग्छ। किन भन्दा अब जसले पनि एक एकवटा आउँदै तातो चिज टिप्दै हिँड्दै, आउँदै तातो चिज टिप्दै हिँड्दै गर्नुको अर्थ भनेको रमाइलोको लागि।
त्यही त, त्यही त, त्यही त।
अब त्यसमा भएन, आज शुक्रबार, अब भोलि सोबिसो छुट्टी नै हो,
हाम्रो एकजना अल्टमर्दास भन्ने साथीले चाहिँ हामीलाई भिडियो खिचेर सहयोग गरेको छ।
सहयोग गरिन्छौँ। उहाँ चाहिँ इजिप्ट
इजिप्टबाट आएको हाम्रै कम्पनीको साथी हो।
आएको। अब सबैलाई थाहा छँदैछ इजिप्ट भनेको कस्तो हिस्टोरिकल देश हो होइन।
हो हो हो
त्यहाँको इजिप्टको एकदमै कल्चर अनि त्यहाँको हिस्टोरिकल चिजहरूको बारेमा चाहिँ युरोपमा पनि पढाइ हुँदो रहेछ। अहिले हाम्रो छोरीले सोलेमा पढिरहेकी छिन्, मलाई जहिले पनि सोध्छिन् इजिप्टको कल्चरको बारेमा, अनि म एकचोटि इजिप्ट गएरै छोड्छु, मैले जानै पर्छ, मलाई कहिले लाने हो भनेर भनिरहेकी छिन् जहिले पनि।
हो हो पढिरहेछ है है।
भनेपछि त्यस्तो राम्रो छ त्यहाँको पनि। अब ऊ चाहिँ हामीसँग काम गर्ने हाम्रै साथी होइन, हामी सँगै छौँ बिचरा जाडोमा यस्तो टेम्परेचरमा हात बाहिर निकालेर अहिलेसम्म हामीलाई उसलाई कति चिसो भइरहेको होला, भिडियो बनाइराख्नु भएको छ, यसको लागि धेरै हामी सराहनीय छौँ होइन होइन।
हात बाहिर निकालेर हामीलाई चाहिँ त्यही त भिडियो बनाइरहेको छ हामीलाई। अरूले सबैले हामीले बनाइरहेको छ भन्ने कुरा यहाँ सबैले थाहा पाएछ, पछाडि हटेर हिँडिरहेछन्।
थाहा पाएको हो, त्यसले गर्दाखेरि धेरै धेरै हामी आभारी व्यक्त गर्छौँ।
अब हामी आजको यो भ्लगलाई यहीँ बन्द गरौँ।
यहीँ बन्द गर्नु, अब धेरै जाडो पनि भयो।
मर्दासलाई धेरै धेरै thank you.
तपाईँको माथि त अब मेन ट्रेन स्टेसन भयो नि, तपाईँको उहाँ आम्स्टरडमदेखि ट्रेन आउँछन् नि, आम्स्टरडम, बर्लिन, भियाना होइन, मिलानो।
प्यारिस
तर तपाईँको डेकोरेसन अचम्मको डेकोरेसन छ यहाँ।
बनाउन सकेको जे पनि हुँदो रहेछ कि। कसरी बनाएको होला कि
तपाईँको यहाँ मात्रै हो र तपाईँको यो जहीँभित्र जता गयो त्यतै अब भित्र हेर्नु मान्छेको बजार हेर्नु त लगभग 11 बज्न लागिसक्यो रातिको होइन।
अनि 11 बज्न लागिसक्यो।
तपाईँ बजार हेर्नुहुन्छ भने मान्छे यतापट्टि देखाउने हो भनेदेखि ल हेर्नु मान्छे कुँडुलो यहाँ।
त्यही बजार छ, बजार
अब तपाईँको दिउँसो असनमा हिँडे जस्तो छ यहाँ, अनि काठमाडौँको असनमा क्या ए असनमा ल हेर्नु त मान्छेको कुँडुलो, आमामामामामा ल हेर्नु,
दिउँसो असन हिँडे जस्तो, रातिको 11 बजे दिउँसो असनमा हिँडेको छ। ल हेर्नु के भन्ने के, एउटा विकास भनेकै यही रहेछ।
ल हेर्नु।
यो सेन्ट्रल ट्रेन स्टेसन चुरिखको चाहिँ तल अन्डरग्राउन्ड हो यो।
यहाँ हेर्दा कस्तो छ भन्दाखेरि नि तपाईँको भित्र तातो छ अनि मान्छे कुदेका जस्तो देखिन्छ क्या देख्न चाहिँ, तर होइन यहाँ बजार यस्तै हो।
त्यही त, त्यही त। तर भित्र अलिक तातो भएर नि होला सायद मान्छेहरू टाढा हिँड्ने है।
किनभने दोहोरी लत्ता छ तपाईँको, अब भित्र यो तपाईँको स्नेलवान तपाईँको सबवेहरू लिनको लागि गएको मान्छेहरू। राइट, त्यही त
अब यो सहर शुद्ध रहेनछ क्या,
तपाईँको विकास भनेको यस्तो हो क्या।
जतिखेर जता गए पनि तपाईँलाई अभाइलेबल छ हरेक कुरा।
अब तपाईँको यहाँभन्दा माथिको अब डेभलप भनेको चाहिँ अब हाम्रो पालामा हामीले देख्दैनौँ,
अब हामीलाई यति नै होला।
यति नै होला।
जस्तो लाग्छ मलाई।
हाम्रो लागि यति नै होला। अब एआईको जमाना छ, अलिअलि यताउता फाक्काफुक्का होला केही, अरू त हामीले देखिँदैन सर।
होला केही होइन। हो हो हो, किन भन्दा फाटाफुट्टा भन्ने त्यही टेस्लाको मालिक के अरे अहिले एलन मस्कले केही गर्ला, तपाईँले भन्न खोजेको इङ्गित गरेको त्यही हो नि त।
हाम्रो लागि यति नै हो होइन त, हामीलाई यति नै काफी छ। अब त्यही एलन मस्क केही गर्ला, त्यही हो त्यही हो, केही फाटाफुला एआईको विषयमा चाहिँ केही दायाँ बायाँ गर्ला, हामीले अरू त्योभन्दा बाहेक अरू केही देखिँदैन सर।
उसले केही फाटाफुट्टा केही गर्ला। हो, राइट राइट, एकदम सही, एकदम सही भन्नुभयो। देखिँदैन देखिँदैन, हो एकदम हो।
हुनाले हुन्छ नि के अरे मान्छे चाहिँ अब टाइम जर्नी गर्ने भन्ने हुन्छ नि, यो के अरे ब्याक टु the future के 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 भनेको छ नि। हामीलाई गाली गरेर हो क्या, हामीलाई गाली गरेर गएको
खोइ यसलाई यहाँ हाम्रो अगाडि हिँड्न मन लागेको रहेछ, एकछिन हिँडी अनि फेरि गई।
ए त्यही त,
अब यहाँ रङ्गी बिरङ्गीका मान्छे छन् नि, अब हेर्नु,
छन् त्यही त,
अब हेर्दा यस्तो स्मार्ट देखिन्छ होइन, छेउ उता गरिराखेको छ।
हो त्यही त नि। यस्तै छ संसार, अब जे जस्तो भयो नि। अब हामीले लोटरी किन्ने ठाउँमा आएछ फेरि, हामीले लोटरी किन्ने गरेको ठाउँ यही हो।
ए हो,
हो त्यही त हो नि, बिर्सिनु भयो। ए तपाईँ यहाँ श्याम ओली हो क्या अरे?
ए लोटरी किन्नुहुन्छ?
श्याम ओली र म भएर लोटरी किनेको परेन अनि छोडिदिएँ।
एहे,
अब जाने त होला नि होइन, हाम्रो यही हो।
हाम्रो यही त हो नि।
अब भनेर उताबाट जाऊँ न त। अब अझ एउटा क्रिसमसको त जाने ठाउँ यता छ यार, भाइनाथ मार्ग।
हजुर छोडिदिउँ आजलाई, छोडिदिन्छु त, चिसो हुन्छ। किन त बिहान 8 बजीको ड्युटी हो, फेरि प्रोटिन्स हो नि त।
चिसो भइसक्यो, कति बजे हो? ए अँ त नि ल, हो त्यही त, बिहानै ड्युटी हो।
आज फेरि हालेँ नि त, मेरो फर्मेट दिउँसोको हो तर बिहानै हालेँ,
ए अँ त नि है, ल ठिकै छ।
ठिकै छ।
अब
बिहानको जाडो केटाहरूले गर्मीका मान्छे खप्न सक्दैनन् क्या होइन।
सक्दैन सक्दैन,
अब बिहानको जाडो हामी नेपालीले नै खप्न सक्छौँ क्या यहाँको।
हामीले नै यो गर्ने जम्मै छ, जे गरे नि गर्ने।
हो
हामी नेपालीले काम चाहिँ राम्रो गर्छ क्या विदेशमा, कसैको कामप्रति।
हामी एकदम एकदम एकदम। अब तपाईँको हेर्नु न जाइ हो, किन भन्दाखेरि तपाईँ कस्तो राम्रो काम गरेका छन्, कमाएका छन् होइन।
त्यही त,
इमान्दारिता भनेको चाहिँ नेपालीमा रहेछ क्या, हो इमान्दारिता भनेको रहेछ क्या, हो।
नेपालीमा छ क्या एकदमै हो, गरेका छन्। कसैलाई पनि अलिअलि ठगे पनि राम्रो काम गरेका छन् भन्ने पारेका छन् क्या।
होइन, अब एक दुईजना त जहीँ जुनै देशमा पनि हुन्छन् नि, समग्रमा हेर्ने हो भने चाहिँ
हुन्छ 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 हो। अब हामी जाने त होला नि, अरू केही छ र भन्न पर्ने?
हो। अब सबै यस्तै हो होइन। अब हाम्रो यसरी नै दिनचर्यामा बितिरहेछ होइन। अब हामी स्विजरल्यान्डको मेन ठाउँमा बसेका छौँ, काम गरेका छौँ, अस्ट्रियन रेलवे कम्पनीमा काम गर्छौँ होइन।
खुसी खुसी काम गरेका छौँ, गर्छौँ।
हाम्रो एकदम राम्रो छ, किन भन्दाखेरि हामीले काम गरेको पनि धेरै वर्ष भयो होइन,
धेरै वर्ष भइसक्यो, जे पनि दुःख सुख जे पनि यहाँ बसेको लाइफ चाहिँ जे पनि राम्रै चलेको छ, चलेको।
राम्रै चलेको छ, राम्ररी बसेका छौँ।
तर अब नेपाल फर्किने कुरामा तपाईँको के छ विचार,
होइन, नेपाल त फर्किनुपर्छ।
कस्तो अवस्थामा?
तपाईँको अब हेर्नु, अब उहाँका मान्छेले हामीहरूलाई भन्दाखेरि चाहिँ कसरी भन्छन् भन्दाखेरि सम्पूर्ण जवानी जति रूपमा थन्क्याएर लास्टमा बुढो भएपछि शरीर थन्क्याउनको लागि नेपाल आयो भन्छन्, यही भन्छन्।
पेन्सन भन्छन् भन्छन् भनौँ भने अब हामीलाई राख्दैन राख्दैन एकदमै।
हेर्नु, सरोज खनाल शुद्धलाई भने भनेदेखि हामीलाई बाँकी राख्छन्, राख्दैनन् सर। हेर्नु, यो पहिलो कुरा हो होइन। तर अघि हामीले धेरै व्याख्या पनि गरिसक्यौँ होइन। हाम्रो माया भनेको सबै नेपालमा छ।
नेपालमा
हामी त बाध्यताले गर्दा, तपाईँ हेर्नु, तपाईँ आफै एउटा ब्याचलर ऊ जमानामा तपाईँले होइन, बुवा आमाले परिवार इन्टेलेक्चुअल थियो र तपाईँलाई राम्ररी पढाए, नेपालमै तपाईँ मास्टर गरेको मान्छे।
हो नि, त्यही त,
अब मैले उही जमानामा उतिखेरै पढेर हामीले मास्टर गरेका मान्छे, हामीलाई यहाँ आउनु थियो र हाम्रो त बाध्यता छ नि त, बाध्यताले गर्दा आइयो।
थिएन, बाध्यता छ सर। अब तै पनि अब नेपालमा कस्तो भयो भने चाहिँ हामी फर्किन्छौँ
तर यहाँ पनि नेपालमा अब जस्तो सुकै भए पनि तपाईँको पछिको उमेर भनेको त नेपालमै जान्छ होला हो।
है, धेरै पछि हुन।
किन भन्दाखेरि अब जस्तै डिप्रेसन पनि हुनसक्छ नि त फेरि यहाँ धेरै बस्यो भने, किनभने जहिले पनि मन नेपालमै छ, अनि त्यसरी पछि हान्न सक्छ नि त हामीहरूलाई होइन।
ल ठिक छ, हो त्यही त, त्यो पनि हो। ल ल ठिक, हामीले भ्लग बनाइयो होइन, कस्तो लागिरहेको छ तपाईँलाई यो आजको भ्लग?
त्यो आजको त एकदमै राम्रो भएको छ हो।
हो, यहाँको हामीले यताउता देखाइयो,
किन भन्दाखेरि जस्तै यहाँ कतिलाई आउन मन भइरहेको हुन्छ, आउन मन भए पनि यो समयमा त उनीहरू आइपुगेका हुँदैनन् नि होइन।
आइपुगेका हुँदैन।
जस्तै अब हामीहरूले पनि यो समय पाउनको लागि चाहिँ अर्को सालको यतिखेरै आउनुपर्छ होइन। सबैको सबै मिल्दैन, तर साथीभाइले रमाइलो गर्छन् होला। किन भन्दा यहाँको स्विजरल्यान्डको जुरिकको क्रिसमस हेरेर होइन, अहिलेको यो क्रिसमस समय टाइम हेरेर, अनि यहाँको मुभमेन्टहरू, यहाँको इन्भाइरोमेन्टहरू होइन हेरेर चाहिँ साथीहरू खुसी हुनुहुन्छ होला, सबैले मन पराउनुहुन्छ होला। र तपाईँहरूले मन पराउँदै जानुभयो र राम्रो गर्दै जानुभयो भनेदेखि हामी पनि आशावादी भएर फेरि फेरि हामी यस्तै भिडियोहरू बनाउँदै जानेछौँ होइन।
आशावादी भयो।
हेरिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हस्, thank you.
त्यसको लागि चाहिँ हामी धेरै आभारी हुन्छौँ।
ल जाउँ।